ल हाम्रो सर कहाँबाट आउनुभएको रे?
म बर्दियादेखि आउँदैछु।
बर्दियाबाट आउनुभएको है, बर्दियाबाट। ओहो,
हजुर।
युट्युब च्यानलै छैन,
हजुर, बहादुर केटो नामले युट्युब।
बहादुर केटो नाम युट्युब च्यानल है उहाँको। बर्दियाबाट साइकल खोइ हिजो कति बेला हिँड्नुभएको हिजो?
हिजो म उता हबिबी होटलमा थिएँ, आज चाहिँ यहाँ चौकीमा।
बर्दियाबाट हिँडेको कहिले हो त नि?
5-6 दिन भयो आज।
6 दिन भयो।
हजुर।
भनेपछि मुक्तिनाथको यात्रा साइकलबाटै मुक्तिनाथको यात्रा बर्दियाबाट आउनुभएको र यो बाटो साइकल जान्छ त अलिक गाह्रो छ के अरे,
गाह्रो छ, उकालो एकदमै उकालो छ।
धेरै उकालो छ यहाँबाट त। लगभग तपाईँको कुसमा निस्किने हो, कुसमा निस्किनलाई त धेरै गाह्रो छ साइकलमा के अरे।
हजुर।
अब यो बेटी होला कि हो कस्तो हो?
यस्तै उकालो छ यो साइकल? होइन, ब्याट्रीवाला गियरवाला हो।
पैदल मार्नै पर्ने हो।
हजुर, पैदल मार्नै पर्ने।
ओहो, गाह्रो भयो। अब सम्म सम्म भएको भए त एउटा कुरो हुन्थ्यो। अब यहाँबाट तपाईँको जान लुम्खुबाटै पुग्न एकदम गाह्रो छ। सम्म भनेको त कोही कोही ठाउँमा मात्रै छ। अनि पुल तरेपछि पुल यहाँबाट ओह्रालो यहाँबाट लुम्खुसम्म ठिक छ, लुम्खुबाट ओह्रालो पाइ छ, ओह्रालो पाइ गएपछि पुल तरे दुईवटा तिनवटा पुल तरेपछि कुसमा त मजाले पुगिन्छ।
हजुर। यस्तै उकालो छ दाइ?
अहिले धेरै उकालो भनेको यहाँ 1.5 घन्टा जस्तो बाटो हो।
यस्तै।
कोही कोही ठाउँमा त्यति पनि गाह्रो छ। त्यहाँ माथि ढलान गरेको बाटो, त्यहाँ हेल्प चाहियो भन्नु माथि घर बुझ्यौ।
हजुर।
साइकल उचाल्न पऱ्यो भने त्यहाँ हल्का ढलान गरेको, साइडमा हल्का लिक छ, त्यहाँ चाहियो भने हेल्प चाहियो माथि भन्नु, त्यहाँ दाइहरू हुन्छ बुझ्यौ।
हजुर। हुन्छ दाइ।
अनि नाम के तिम्रो? बहादुर केटो युट्युब च्यानल।
मेरो नाम हजुर युट्युब च्यानल बहादुर केटो, नाम मेरो दीपक कुमार थारू। आज बर्दियादेखि हिँडेको 6 दिन भयो।
भनेपछि यो मुक्तिनाथबाट कहाँ जाने हो फेरि?
मुक्तिनाथदेखि पशुपतिनाथ, पशुपतिनाथदेखि जनकपुर, जनकपुरदेखि भारतको अयोध्या, अयोध्यादेखि नेपाल फेरि फर्किने, नेपालगञ्जमा आएर बागेश्वरी मन्दिरमा आफ्नो यात्रा सम्पन्न गर्ने।
भनेपछि वालिङको बाटो आएको हिजो?
हजुर, वालिङको बाटो।
वालिङबाट आएपछि केही छैन, यहाँबाट अलिक 1.5 घन्टा 2 घन्टा बाटो हल्का हल्का यस्तै छ।
हजुर।
डाँडा उता गएपछि लुम्खु कटेपछि सर्टकट जानु, पुलको दुईवटा पुल तरेपछि कुसमा पुगिन्छ।
दुईवटा पुल तऱ्यो भने कुसमा पुगिन्छ।
लामो लामो पुल तरिन्छ, सर्टकट बाटो छ कि त्यहाँबाट जानु है त।
त्यो वालिङको बाटो त एकदमै इजी थियो, ठिक्कको उकालो, यो चाहिँ एकदमै सिधा उकालो छ।
अब अलिकति उकालै छ यो, अझ योभन्दा पनि बढी उकालो छ माथि माथि गएपछि।
योभन्दा झन् बढी बढी
बढी बढी उकालै छ,
सर्टकट देखायो त यो बाटो, त्यही भएर आएको।
अलिक बढी छ, तर अब आएपछि गइन्छ है।
हजुर।
यही बाटो नछोडी जानु, माथि गएपछि हल्का हल्का छ, कोही ठाउँसम्म छ, लगभग 1.5 घन्टाको 2 घन्टा, तिमीलाई लगभग 2 घन्टा लाग्ला, हिँड्दै 2 घन्टा लाग्छ है त।
हिँड्दै।
ल बेस्ट अफ लक है, शुभयात्रा।
हुन्छ, धन्यवाद दाइ।
ल कृष्ण छेत्री युट्युब च्यानलमा भिडियो आउँछ है त। ल बहादुर केटा सब्सक्राइब गरिदिनु, यतापट्टि हेर मेरो च्यानलमा।
हुन्छ।
ल ल शुभयात्रा भाइको है, मुक्तिनाथ बर्दियाबाट।
हेलो।